नमस्ते श्रोता, म देवराज राई। नेपाली भाषा, साहित्य, संगीत अनि विविध क्षेत्र मार्फत समाज विकासमा योगदान दिएका नेपाली अमर व्यक्तित्वहरूको जीवनीहरू सुनाउँदै आएका छौँ। आज हामी नेपाली भाषा साहित्य विकासका लागि आफ्नो जीवन दिइरहनुभएका लेखक साहित्यकार नरेन्द्रराज प्रसाईले लेखिदिनु भएको, लेख्नु भएको एउटा प्रखर राष्ट्रवादी चिन्तक हर्कबहादुर गुरुङको जीवन कथालाई हामी यहाँनिर सुनाउनेछौँ। यो कार्यक्रम रेडियो माङ्सेबुङका लागि एवं रेडियो HKNepali.com का लागि हङकङमा उत्पादन गरिएको हो। हर्कबहादुर गुरुङ दुई कक्षा पढ्न आफ्ना बुबा सुवेदार पारसाई गुरुङको हात समाएर देहरादून पुगेका थिए। रेजिमेन्टल चिल्ड्रेन स्कुलमा उनलाई कक्षा 5 सम्म पढाइयो। त्यसपछि उनी पन्जाबको जलन्धरमा पुगेर त्यहाँको किङ जर्ज मिलिटरी कलेजमा 6 कक्षामा भर्ना गरिए। त्यहाँबाट उनले आर्मी स्पेशल परीक्षा उत्तीर्ण गरे। त्यसपछि उनी काठमाडौँ आए र त्रिचन्द्र कलेजमा आइए पढ्न थाले। उनका सहपाठी गणेशबहादुर राईका अनुसार हर्कबहादुर गुरुङ सानैदेखि फुटबल र हकीका कुशल खेलाडी थिए र गायन तथा गीत लेखनका पनि उमेर अनुसारका विलक्षण प्रतिभा नै थिए। त्यही परिवेशमा उनले पटना विश्वविद्यालयबाट प्रथम श्रेणीमा प्रथम भई बीए अनर्स गरे। त्यहाँ उनी एमए पढिरहेको बेला उनको भेट प्रधानमन्त्री बीपी कोइरालासँग भयो। गुरुङको चाहना अनुसार कोइरालाले पोस्ट ग्रेजुएट डिप्लोमा पढ्न उनलाई संयुक्त अधिराज्य पठाए अनि स्कटल्यान्डको एडिनबरा विश्वविद्यालयमा उनको अध्ययन सुचारू हुन थाल्यो। अन्तत त्यही विश्वविद्यालयबाट उनले भूगोलमा विद्यावारिधि पनि गरे अनि उनले एक वर्ष जति लन्डन विश्वविद्यालयमा प्राध्यापन गरे। नेपाल फर्केपछि उनले आफ्ना मित्र गणेशबहादुर राईलाई भनेछन्, फेरि धेरै नेपालीहरू 5 दिन बेलायत बस्दा साहेब भएर आउँछन्, तर म 5 वर्ष बस्दा पनि साहेब हुन सकिनँ। वास्तवमा उनी ठेट नेपाली थिए, मौलिक नेपाली थिए र नेपाल राष्ट्रलाई माया गर्ने सच्चा नेपाली थिए। यही परिवेशमा गुरुङले 2040 सालमा नरेन्द्रराज प्रसाईलाई लेखेका थिए, मलाई विश्वको भन्दा नेपाली राष्ट्रियताको जगेर्ना सम्बन्धी नै बढी चासो छ। गुरुङ प्रष्ट थिए। निर्भीकता उनको नैसर्गिक गुण थियो। खरो रूपमा आफ्ना मनका कुरा जनसमक्ष पुर्याउन सक्ने उनको वैयक्तिक कला थियो। उनले आफू संयोजक भएको नेपालको बसाइसराई अध्ययनको प्रतिवेदन बुझाउँदा एकपटक उनी चर्चित भन्दा पनि चर्चित भएका थिए। उनको राय सुझावको गाँठी कुरा नेपाल भारतमा सीमा बाँध्ने विषयमा आधारित थियो। त्यसपछि नेपालका प्राय बौद्धिक खेतलाहरूले यिनको खुबै आलोचना गरेका थिए। त्यस घडी उनको सुझावलाई आगो लगाउनेहरूमध्येले बोलेका थिए, हर्क गुरुङलाई झुन्ड्याउनुपर्छ। उनका विरोधमा जति नै आँधीहुरी आए तापनि उनी कसैसँग गलेनन् र उनले भने, भविष्यले मेरो विचारको महत्व टड्कारो बुझाउनेछ। गुरुङको परिकल्पना जोडिन जाँदा नेपालमा 5 विकास क्षेत्रको स्थापना भएको थियो। उनले नेपाल जस्तो सानो मुलुकमा 75 जिल्ला हुनु हुँदैन, यसलाई 25 जिल्लामा बाँध्नुपर्छ भनेका थिए, तर उनका कुराको विचार विमर्श हुनै सकेन। गुरुङको सक्रिय जीवन अध्ययन, अन्वेषण, अध्यापन, प्राध्यापन र राजनीतिमा नै समर्पित रह्यो। उनी नेपाली माटोमा एउटा अलौकिक नागरिक थिए। त्यसैले यी राष्ट्रिय पञ्चायत, राष्ट्रिय योजना आयोगको सदस्यमा मनोनित भए। साथै यी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र शिक्षा, यातायात, पर्यटन तथा उद्योग वाणिज्य राज्य मन्त्रीमा पनि नियुक्ति भएका थिए। यिनको कदर स्वरूप यी नेपाली श्रीपदका अतिरिक्त दोस्रा दर्जाका त्रिशक्ति पट्ट र गोर्खा दक्षिण बाहुबाट पनि विभूषित भएका थिए। साथै विद्यावारिधि गरे बापत उनी महेन्द्र विद्याभूषणबाट पनि अलङ्कृत भएका थिए। डाक्टर हर्क गुरुङ। डाक्टर हर्क गुरुङ मन्त्री भएको बेलामा गलैँचा काण्डमा यिनलाई पनि अनाहकमा फसाइएको थियो अनि यिनले मन्त्री पदबाट मात्र होइन, राष्ट्रिय पञ्चायतको सदस्य समेतबाट पनि राजीनामा दिए। त्यसै बेला यिनले राजा वीरेन्द्रलाई समाचार पठाएका थिए, हर्क गुरुङ भारी बोकेर खान्छ तर घुस खाँदैन।
वास्तवमा यी त्यस्तै हक्की, प्रष्ट र इमान्दार थिए। गुरुङले एसिया पेसिफिक डेभलपमेन्ट सेन्टरको प्रमुखको उम्मेदवारीका लागि आवेदन दिँदा थाइल्यान्डका प्राज्ञले त्यसै पदमा दिएको आफ्नो उम्मेदवारी तत्कालै फिर्ता लिएका थिए, किनभने उनले हर्क गुरुङ जस्ता महाप्राज्ञले उक्त ओहदा ग्रहण गर्नुपर्छ भन्ने मान्यता राखेका थिए। त्यसैले गुरुङ त्यस संस्थामा निर्वाचित भएर मलेसियामा 5 वर्ष बिताएका थिए। गुरुङका आदर्शहरूमा माओ त्सेतुङ, मार्टिन लुथर किङ र जयप्रकाश नारायण पर्थे। अनि उनी टङ्कप्रसाद आचार्यलाई खुबै श्रद्धा गर्थे। उनका मन नपर्ने विषय चाहिँ चाकरी, चाप्लुसी र चुक्ली थियो। यी अर्काको जरा खन्ने मान्छेलाई दानव भन्थे। गुरुङले नेपालका प्राय सबै जिल्लाका साथै एसिया, युरोप, अफ्रिका र अमेरिकाका विभिन्न ठाउँको भ्रमण गरेर व्यापक अनुभव बटुले अनि यिनले आफ्नो अनुभव, ज्ञान र सिप नेपाली माटोमा रोप्न खोजे, तर उनलाई काम गर्न बाधा विरोध मात्रै भइरह्यो। यति हुँदा हुँदै पनि उनी डटेर आफ्नो यात्रामा लम्किरहे। उनले झन्डै 200 वटा फुटकर लेखहरू र एक दर्जन किताबहरू लेखे। उनका लेख र कृतिहरू प्राय अङ्ग्रेजी भाषामा मात्रै प्रकाशित भएका थिए, तर उनी गुरुङ तमु भाषाका चाहिँ आदिकवि नै थिए। गुरुङ एउटा राष्ट्रवादी प्रतिभा थिए। उनको मन, वचन र कर्ममा नेपालको राष्ट्रियता टाँसिएको थियो। उनले नेपालको जनजीवन र भौगोलिक स्थितिलाई धेरै नजिकबाट अध्ययन गरेका थिए। यसै प्रसङ्गमा उनले नरेन्द्रराज प्रसाईलाई फेरि पनि लेखेका थिए, देशको तीव्रतर विकासका लागि बाह्य दानको निर्भरता घटाई अधिकांश जनतालाई विकास भनेको एउटा कष्टदायक र कठिन प्रक्रिया हो भनी महसुस गराई नेपालीले पसिना नबगाएसम्म नेपालको विकास सम्भव छैन। गुरुङ समाजशास्त्रीको रूपमा सुपरिचित थिए। उनी पर्वतारोहणका विषयका पनि त्यत्तिकै ज्ञाता मानिन्थे। उनको सोखको विषय फोटोग्राफी थियो। साथै उनी चित्रकलामा पनि पारङ्गत थिए। उनको चित्रकलाका गुरु बालकृष्ण सम थिए। उनले बनाएका चित्रहरूमध्ये डाँफे र मुनालका चित्रहरू चाहिँ हुलाक टिकट पनि बनाइएको थियो। उनी तास, जुवा, चुरोटलाई आफ्नो समय साथी मान्थे भने जाँड रक्सीको सेवन पनि उनको सहायक समय प्रवृत्ति देखिन्थ्यो। उनले जीवनको उत्तरार्धमा जनजाति विषयमा अध्ययन गरे। चिन्तन र विश्लेषणमा अधिकांश समय दिन थालेका थिए, तर उनी साम्प्रदायिक थिएनन्। मुलुकलाई सङ्घीयताको भिरमा पुर्याउने कुरामा उनले मत दिएका थिएनन्, तर उनी भन्थे राज्यको शक्ति पूर्ण विकेन्द्रीकरण हुनुपर्छ। गुरुङ 1995 साल पुस 21 गते लमजुङको तराचेमा माई सेवाको कोखबाट जन्मेका थिए। साथै उनी 2064 साल असोज 7 गते ताप्लेजुङको घुन्सामा हेलिकप्टर दुर्घटनामा स्वर्गीय भए। श्रोता, अहिलेसम्म हामीले सुनायौं प्रसिद्ध एउटा प्रखर राष्ट्रवादी चिन्तक डाक्टर हर्कबहादुर गुरुङको जीवन कथा। लेखक हुनुहुन्थ्यो नरेन्द्रराज प्रसाई, प्रस्तोता देवराज राई। कार्यक्रमका बारेमा प्रतिक्रिया भए www.radiomangsebung.com मा लगन गर्न सक्नुहुनेछ। त्यस्तै गरी www.hknepaliradio.com मा पनि लगन गर्न सक्नुहुनेछ।